दर्शकवृन्द, घरमा श्रीमती हुँदाहुँदै कोही कसैले अर्कै श्रीमती विवाह गर्दा नेपालको कानुनले उक्त पुरुषलाई अपराधी सरह सजायको भागीदार बनाउँछ। तर रोल्पाको एक 24 वर्षीय झाँक्री युवाले घरमै श्रीमती हुँदाहुँदै अर्कै कान्छी श्रीमती विवाह गरेर दुईवटै श्रीमतीलाई सँगै राखेर घर व्यवहार चलाउँदै आइरहेका छन्। आखिर त्यसरी श्रीमती हुँदाहुँदै यो कलिलो उमेरमा किन दोस्रो विवाह गरे यी युवाले? एकपटक यो भिडियो हेर्नुहोस्।
सबैलाई नमस्कार। यहाँ चाहिँ मेरो जेठी बुढी, यहाँ चाहिँ मेरो कान्छी बुढी।
श्रीमान अनि श्रीमानको अर्को बुढी।
बहिनी।
श्रीमान अनि दिदी।
श्रीमान र दिदी हुनुहुन्छ। तपाईँहरू दुईजना बिचमा साइनो त पर्दैन, दुई बहिनी बिचमा त्यस्तो त पर्दैन।
नै।
मलाई अहिले जस्तो माया गर्नुभएको छ, पछि पनि त्यस्तै माया दिनुहोला, मलाई धोका नदिनुहोला।
कहिले झगडा पर्छ कि नै?
नै पर्दैन।
पर्दैन।
हजुर,
तपाईँ ज्ञानी हुनुहुन्छ कि उहाँ ज्ञानी हुनुहुन्छ कि श्रीमान ज्ञानी हुनुहुन्छ?
खै थाहा छैन मलाई त त्यो त।
कहिलेकाहीँ दिदीले पिर मान्ने या तपाईँले पिर मान्ने या बुढालाई यताउता तानातान गर्ने हुन्छ हुँदैन?
त्यस्तो त हुन्न।
त्यस्तो त हुँदैन।
अब म भिनाजु नै भन्थेँ उहाँलाई पहिले, अनि मदेखि बच्चा हुन्नन्, तिम्रो भिनाजुसँग बिहे गर भन्नुभएको थियो। अनि त्यहाँ घरमा गएर कुरा गर्नुभयो, अनि पछि बिहे गरे।
त्यसपछि बिहे गर्नुभयो।
दिदीबाट नै बच्चा भएको भए म आउन्थिनँ होला, उहाँहरू नै मिलेर बस्नुहुन्थ्यो होला।
उहाँसँग चाहिँ अहिले तपाईँको बिहे गरेको 7-6 वर्ष भयो।
6 वर्ष भयो जेठी श्रीमतीसँग बिहे गरेको।
हजुर हजुर हजुर।
ए, अनि कान्छी ल्याउनु भएको चाहिँ
कान्छी चाहिँ अहिले यो मङ्सिरमा अब एक वर्ष भयो।
एक वर्ष पुग्छ।
हजुर।
ए,
म रहरले कान्छी हुन आएको होइन, दिदीले त्यस्तो भन्नुभयो अनि सबैको सम्झौता अनुसार नै भयो। अब करताप गरेर जबरजस्ती पनि बिहे गरिदिनु भएन, अनि दिदीले त्यस्तो भन्नुभयो अनि सबैको सम्झौता अनुसार नै बिहे भयो।
बिहे भएको।
हजुर।
अनि अहिले कान्छी ल्याइसकेपछि उहाँको बच्चा
बच्चा चाहिँ छैन, अब होला जस्तो चाहिँ छ।
ए मतलब खुसी खबर आउनेवाला छ।
हजुर हजुर। मलाई पनि अब दुईवटा बिहे गर्ने लहर थिएन। अब बिहे गरेको 7 वर्ष 6 वर्ष 6 वर्ष पुगेर अब 7तिर लाग्यो। त्यत्रो वर्ष हुँदाखेरि चाहिँ अब सन्तान भएन। सन्तान नहुँदाखेरि चाहिँ अब हस्पिटल गइयो हामीहरू चाहिँ 6 वर्ष 7 वर्षको बिचमा इन्डिया गइयो होइन, काठमाडौँ गइयो, अब गइयो हस्पिटल भए ठाउँभरि आफूले थाहा भएसम्म गइयो। गइसकेपछि चाहिँ चेली जोइले पनि कुरा गरे, अब सन्तान त चाहियो, अब अरूको बालबच्चालाई देख्दाखेरि पनि सबैले माया लाग्ने, खेलाउन मन लाग्ने, त्यही भएको कारणले पनि अब पछिको लाइफको लागि सन्तान त चाहियो। त्यही भएर चाहिँ अब जेठी जोइले पनि बिहे गरौँ त भन्ने कुरा भयो। सबैको फेरि सम्झौतामा भयो बिहे चाहिँ।
हामी सम्झौताबाटै गरेको।
के सम्झौता भयो तपाईँहरूको बिचमा?
अब श्रीमानदेखि मदेखि नहुने भएपछि अर्को बुढी बिहा गर्नु भन्नु त्यही भएर।
अर्को बुढी बिहा गर्नु भन्नुभयो।
हजुर,
मनमा लाग्छ कि लाग्दैन कहिलेकाहीँ म पनि उपचार गर्न पाएँ, अरू कुराहरू गर्न पाएँ हुन्थ्यो कि भन्ने?
अब हुँदै नभएको त कहाँबाट उपचार गरेर पनि हुन्न भने त अब कहाँबाट के गर्नु र।
तस्बिन हामी अहिले रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको राङ्सीमा छौँ। यति बेला हामीसँग फ्रेममा यति बेला तिनजना हुनुहुन्छ, जसमध्ये चाहिँ एउटा श्रीमान हुनुहुन्छ र दुई साइडमा हुनुभएको चाहिँ उहाँको दुईवटा श्रीमतीहरू हुनुहुन्छ। खास गरेर मान्छेको जीवनमा अनेक खालको समस्याहरू आइपर्छन्, त्यस्तै मध्येको एउटा समस्याबाट उहाँहरू पनि जुझ्दै अगाडि बढ्नु भएको रहेछ र त्यही समस्याको समाधानका लागि यति बेला उहाँहरू एकबाट दुई हुनुपर्ने ठाउँमा तिन हुनुभएको रहेछ। हो,
हजुर हो।
मैले ठिक भने?
हजुर हजुर।
ओके, ल तपाईँहरू सबैजना तिनैजनालाई धेरै धेरै स्वागत छ, नमस्ते।
नमस्ते।
ल यता हजुरकोबाट जाउँ, ल सरकोबाट। सर के अरे हजुरको नाम भनिदिनुहुन्छ?
हजुर, मेरो नाम खिम हो सर।
खिम।
हजुर।
अनि यतापट्टि बहिनीको
तारा।
तारादेवी, अनि यतापट्टि देवी सरा।
देवी सर।
अनि तपाईँहरू तिनजना अहिले हामीसँग हुनुहुन्छ, कुराकानीका लागि हामी छौँ।
हजुर हजुर।
खास गरेर तपाईँहरूको साइनो नाता चाहिँ के हो?
हामीहरू चाहिँ तिनजना चाहिँ तिनवटैको बिहे भएको, तिनवटा जस तिन जोइपै यसरी भन्ने भने हाम्रो चाहिँ तिनजनाको श्रीमान श्रीमती।
तपाईँहरू तिनजना श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर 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 हजुर
मतलब एउटा श्रीमान दुईवटा श्रीमती।
ए, अनि यो एउटा श्रीमान दुईवटा श्रीमती देखिनु भयो होइन, यो चाहिँ कसरी भयो?
हजुर हजुर। यो चाहिँ पहिले चाहिँ अब जेठीसँग बिहे भयो, अलि बालबच्चा भएन।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ जेठीपट्टिबाट चाहिँ सम्झौताले चाहिँ भयो कान्छीसँग चाहिँ।
ए, त्यसपछि कान्छी लिएर आउनुभयो।
हजुर, कान्छीसँग भयो।
ए, उहाँ चाहिँ कान्छी, अब कुन चाहिँ जेठी कुन चाहिँ कान्छी सिकाइदिनु पऱ्यो हामीलाई।
हजुर, यहाँ चाहिँ जेठी, यता चाहिँ जेठी अनि यता चाहिँ कान्छी।
ए, अनि दुईवटा श्रीमती जेठी र कान्छीको बिचमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, नै अब राम्रो लागिरहेछ। अब यो समयमै अब दुईवटा जोईसँग बस्नलाई होइन, जस दुईवटा जोईहरूसँग बस्नलाई हिँड्नलाई जस राम्रै छ, जस अहिलेसम्म राम्रै चलिरहेछ।
राम्रै छ, चलिरहेछ। ओके, हुन्छ। पेसाले के गर्नुहुन्छ हजुरले?
म झाँक्री पेसा गर्छु।
झाँक्री पेसा गर्नुहुन्छ।
हजुर,
ए, के के गर्नुहुन्छ?
झाँक्री पेसा अब यस्तो रोगहरू चाहिँ केही पनि हुन्न, रोग नभएको यस्तो लागु भन्छ, यस्तो काक्सी बोक्सीले बनाएकोहरू चाहिँ सबै गर्छु मैले।
हजुर हजुर। ए, झारफुकहरू गर्नुहुन्छ।
झारफुक हजुर,
ए, अरू कस्तो ढ्याङ्ग्रो बजाउनुहुन्छ कि?
ढेङ्ग्रो बजाउने भाँडाकुँडासँगै लाएर पनि गर्छु मैले, सबै गर्छु।
ए, त्यो पनि गर्नुहुन्छ।
हजुर,
ए, त्योहरू पनि बनाइराख्नुपर्छ।
त्यो रेडी नै छ, तयार नै छ, जस बसिरहेको छु, चलिरहेको छु वरपर।
ए ए, अनि कहाँ कहाँ हतार हतार गर्नुहुँदो रहेछ, कता कता जानुहुँदो रहेछ है?
कहिले काहीँ यता घोरैसम्म, उता रुकुम थबाङसम्म, रोल्पाको थबाङसम्म माथि पछ्यौँ चाहिँ सल्यानसम्म पुगिरहेको छु अहिले।
ए, उमेर हेर्दा त भर्खरको देखिनुहुन्छ, कति वर्ष हुनुभयो?
म अहिले 26 वर्ष।
26 वर्ष हुनुभयो।
हजुर
अनि यतापट्टि जेठी श्रीमती कति वर्ष हुनुभयो?
22।
22 वर्ष मात्रै हुनुभयो।
हजुर, अहिले 21 वर्ष।
अनि उहाँ चाहिँ 21 वर्ष हुनुभयो। ए, अनि उहाँसँग चाहिँ कहिले बिहे गर्नुभएको थियो त?
उहाँसँग चाहिँ अहिले तपाईँको बिहे गरेको 7-6 वर्ष भयो।
6 वर्ष भयो जेठी श्रीमतीसँग बिहे गरेको।
हजुर हजुर हजुर।
ए, अनि कान्छी ल्याउनु भएको चाहिँ
कान्छी चाहिँ अहिले यो मङ्सिरमा अब एक वर्ष भयो।
एक वर्ष पुग्छ।
हजुर,
ए, अनि अहिले कान्छी ल्याइसकेपछि उहाँको बच्चा?
बच्चा चाहिँ छैन, अब होला जस्तो चाहिँ छ।
ए, मतलब खुसी खबर आउनेवाला छ।
हजुर हजुर।
तपाईँ चाहिँ जेठी श्रीमती हुनुहुन्छ, के नाम भन्नुभएको थियो हजुरको?
हजुर। देवी सरा।
देवी सरा।
हजुर।
अनि कसरी बिहे भएको हजुरहरूको?
फोनदेखि।
फोनदेखि?
हजुर।
ए, फोनमा लभ परेर बिहे गर्नुभएको त्यसो भए?
हजुर।
कसले फोन गर्नुभएको थियो पहिला?
उहाँले नै गर्नुभएको
के भन्नुभएको थियो फोन गरेर?
थियो। खै याद छैन, बिर्सिसकेँ म त।
बिर्सिसक्यो भन्नु। ए, कति वर्ष लभ परेर बिहा गर्नुभएको?
त्यस्तै भयो होला 5-6 महिना जति।
5-6 महिना जति।
हजुर।
ए, कति वर्षको हुनुहुन्थ्यो नि हजुर बिहे गर्दाखेरि?
म 17 वर्ष, अब 18 पुग्न लाग्थेँ।
18 पुग्नु लाग्नुभएको थियो।
हजुर।
ए, अनि त्यसपछि बिहे गर्नुभयो।
हजुर।
माइती गाउँ कति टाढा हजुरको?
मेरो टाढा नै छ, धेरै टाढा त होइन।
अनि तपाईँ त्यहाँनिर हुनुहुन्छ, अनि हजुरको यतातिर हुनुभएको दुईजना चाहिँ को हुनुहुन्छ?
श्रीमान अनि श्रीमानको अर्को बुढी।
बहिनी भनौँ न।
हजुर।
श्रीमान अनि श्रीमानको अर्को बुढी हुनुहुन्छ।
हजुर।
ए, अनि यो कसरी भयो त? तपाईँ हुँदा हुँदै फेरि उहाँ कसरी बिहे भयो, कसरी आउनुभयो?
मदेखि अब बच्चा बच्ची नभएर।
तपाईँबाट बच्चा पछि भएन भनेर।
हजुर।
अनि हस्पिटलहरू जाने चेक गर्ने गर्नुभयो कि नै त?
गऱ्यौँ गर्नु त।
गर्नुभयो।
हजुर।
के भन्नुभयो डाक्टरले?
केही भन्दिनँ भन्न त।
कहाँ कहाँ जानुभएको थियो
इन्डिया अनि रोल्पामा नि दाङतिर गएको थिएँ।
चेक गर्नु?
हजुर।
हुँदै नभएको कि कस्तो?
हजुर, हुँदैन भएको।
अहिले श्रीमान अनि त्यसपछि यतापट्टि अर्को बहिनी भनौँ न त तपाईँको होइन, उहाँहरू हुनुहुँदो रहेछ।
हजुर।
कस्तो लागिरहेछ? कति भयो श्रीमानले ल्याएको वर्ष बित्न लाग्यो?
वर्ष भइसक्यो।
अनि कसरी बिहे भयो त? हजुरले गर्नु भन्नुभएको कि होइन बड्डी म अर्को ल्याउँछु भन्नुभयो उहाँले? के भन्नुभयो?
हामी सम्झौताबाटै गरेको।
के सम्झौता भयो तपाईँहरूको बिचमा?
अब श्रीमानदेखि मदेखि नहुने भएपछि अर्को बुढी बिहा गर्नु भने मैले, त्यही भएर।
अर्को बुढी बिहा गर्नु भन्नुभयो।
हजुर।
मनमा लाग्छ कि लाग्दैन कहिलेकाहीँ म पनि उपचार गर्न पाएँ, अरू कुराहरू गर्न पाएँ हुन्थ्यो कि भन्ने?
अब हुँदैन भएको त कहाँबाट उपचार गरेर नि हुन्न भने त अब कहाँबाट के गर्नु र।
तपाईँलाई त्यस्तो लाग्यो हो?
हजुर।
अनि अब अहिले यता बहिनी आउनु भएको छ, बहिनीले के भन्नुहुन्छ त?
बहिनी नै भन्छु।
बहिनी भन्नुहुन्छ?
हजुर।
मिलेर बस्नु भएको छ नि?
हजुर।
कहिले झगडा पर्छ कि नै?
नै पर्दैन।
पर्दैन।
हजुर।
तपाईँ ज्ञानी हुनुहुन्छ कि उहाँ ज्ञानी हुनुहुन्छ कि श्रीमान ज्ञानी हुनुहुन्छ?
खै थाहा छैन मलाई त त्यो त।
कस्तो लाग्छ श्रीमान तपाईँलाई चाहिँ? श्रीमानको कति माया लाग्छ?
लाग्छ धेरै।
श्रीमानले माया गर्नुहुन्छ कि नै हजुरलाई?
गर्नुहुन्छ।
गर्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ? अहिले त अर्को लिएर आउनु भएको छ
त्यस्तो केही भन्नुहुन्न, म तँलाई माया गरिरहेको छु भन्नुहुन्छ।
हो, हेला गर्दैन भन्नुभएको छ।
हजुर। हजुर।
ल अब हेला नगर्नु होला है, हामीले भिडियो खिचेको छौँ, अब झन् गाह्रो हुन्छ। अब त मिलाउनै पर्छ नि।
कहाँ त्यस्तो हेला गर्ने हो
ल भन्नुहोस्।
हजुर, कहाँ त्यस्तो हेला हुँदैन। अझै पनि अब दुवैलाई माया गरेर लिएको होइन, माया गरेरै पाल्ने हो।
अब हजुर चाहिँ कान्छी भन्नुभयो नि, के नाम भन्नुभएको थियो अरे हजुरको?
हजुर। तारादेवी।
तारादेवी। ए, अनि यतापट्टि तिनजना हुनुहुन्छ नि सँगै, को को हो उहाँहरू?
हजुर। श्रीमान अनि दिदी।
श्रीमान र दिदी हुनुहुन्छ। तपाईँहरू दुईजना बिचमा साइनो त पर्दैन, दुई बहिनी बिचमा त्यस्तो त पर्दैन।
नै।
अहिले जेठीतिर लपक्क हुन जानुभएको छ त, यता आउनुहोस्,
नै ठिक छ।
अलि कान्छीतिर आउनुहोस्, बहिनी पनि अलि यता आउनुहोस् है। ल अब तपाईँलाई थाहा थियो उहाँले अर्को श्रीमती हुनुहुन्छ भनेर?
हजुर।
के भन्नुभएको थियो?
सबै थाहा नै थियो, आफन्ती नै पर्नुहुन्थ्यो पहिला पनि, फुपूको छोरा, त्यही भएर थाहा थियो सब।
ए, फुपूको छोरा हो भनेपछि उहाँको मामाको छोरी तपाईँ?
हजुर। हजुर।
के भन्नुभयो उहाँले गएर तपाईँलाई? घरमा बुढी हुँदा हुँदै गएर सिधै माग्न त आँट आएन होला। के भन्नुभएको थियो?
के
थाहा पाउनु भएन?
हजुर।
ओके, ल अब म उहाँलाई नै सोध्छु त्यो कुरा। अहिले चाहिँ म तपाईँलाई अरू कुरा सोध्छु है। जस्तो अहिले दिदी हुनुहुन्छ नि त तपाईँको, उहाँ उमेरका हिसाबले लगभग लगभग उस्तै हुनुहुन्छ होला।
हजुर।
कति वर्ष तपाईँ?
21।
तपाईँ 21, उहाँ 22 नि?
हजुर।
22, हामी सँगसँगैकै हुनुहुँदो रहेछ लगभग लगभग। अनि कस्तो लाग्छ उहाँले के भन्नुहुन्छ हजुरलाई? दिदीले चाहिँ
के भन्नु न।
के भन्नुहुन्न?
हजुर।
दिदीले घर आऊ तिमी भन्नुभयो,
हजुर।
कुरा भएरै आउनुभयो? के कुरा भएको थियो, के भन्नुभएको थियो तपाईँलाई?
अब म भिनाजु नै भन्थेँ उहाँलाई पहिले, अनि मदेखि बच्चा हुन्नन्, तिम्रो भिनाजुसँग बिहे गर भन्नुभएको थियो। अनि त्यहाँ घरमा गएर कुरा गर्नुभयो, अनि पछि बिहे गरे।
त्यसपछि बिहे गर्नुभयो।
हजुर।
अनि भिनाजुले ल्याउनु भयो त्यसपछि।
हजुर।
अहिले दिदीको बढी माया लाग्छ कि भिनाजुको बढी माया लाग्छ?
बराबर नै लाग्छ।
बराबर लाग्छ।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ जस्तो अब यो कुरा गर्दाखेरि अलिकति नमजा लाग्न सक्छ, तर यो आउने भएर म सोध्छु, नराम्रो नमान्नु है।
हजुर।
जस्तो उहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदी भए पनि एक हिसाबले त सौता जस्तो पनि पर्नुभयो नि त तपाईँहरू होइन?
हजुर।
कहिलेकाहीँ दिदीले पिर मान्ने या तपाईँले पिर मान्ने या बुढालाई यताउता तानातान गर्ने हुन्छ हुँदैन?
खै त्यस्तो त हुन्न।
त्यस्तो त हुँदैन। त्यस्तो भएको छैन अहिलेसम्म। जस मिलाएर राख्नु भएको छ श्रीमानले।
हजुर।
ल अब दिदीले पनि अब तपाईँभन्दा अगाडि आउनु भएको होइन, उहाँले नै सबै कुरा गरिदिनु भएको रहेछ। तपाईँको नजरमा चाहिँ दिदी कस्तो मान्छे, तपाईँलाई के लाग्छ?
दिदीबाट नै बच्चा भएको भए म आउनु थिइनँ होला, उहाँहरू नै मिलेर बस्नुहुन्थ्यो होला। म रहरले कान्छी हुन आएको होइन। दिदीले त्यस्तो भन्नुभयो अनि सबैको सम्झौता अनुसार नै भयो। अब करकाप गरेर जबरजस्ती पनि बिहे गरिदिनु भएन। अनि दिदीले त्यस्तो भन्नुभयो नि सबैको सम्झौता अनुसार नै बिहे भयो।
बिहे भएको त्यसरी नै आउनुभयो कि होइन?
हजुर।
उहाँले म कान्छी बनाउँछु तँलाई भनेर फकाएर लिएर आउनुभयो,
सबैको सम्झौता अनुसार नै भयो।
त्यसरी नै आउनुभयो। एउटा समस्या थियो, त्यही समस्याको समाधान गर्नलाई चाहिँ आएको हो, त्यही हो नि।
हजुर।
अनि गाउँमा तपाईँ हिँड्दै गर्दाखेरि गाउँका मान्छेहरूले के भन्छन्? राम्रो नराम्रो पनि भन्छन् होला, कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन् होला, के भन्छन्? चित्त दुख्ने कुराहरू, अरू केही कुराहरू केही भन्छन् कि राम्रो छ भन्छन् कि?
त्यस किन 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 बिहे गरे होस् भन्नुहुन्थ्यो पहिला पहिला त, अनि आजभोलि त त्यस्तो केही भन्नु।
हजुर त्यही भन्नुहुन्न, हजुर बुझिसक्नु भएको छ भन्नुभयो।
हजुर। हजुर।
धेरैजनाले हेर्नुहुन्छ होइन, अहिलेको टाइममा दुई दुईवटा श्रीमती बिहे गर्ने जमानामा त हुन्थ्यो, अहिले त हुँदैन नि त खासै।
हजुर हजुर
तर तपाईँहरूले चाहिँ गर्नुभएको रहेछ, तपाईँहरूसँगै हुनुहुँदो रहेछ होइन, मिलेर बस्नु भएको रहेछ उसो त, त्यो त राम्रो पक्ष हो होइन।
हजुर हजुर
तर पनि अब धेरै मान्छेले दुई दुईवटा किन बिहे गरिस् भन्नु पनि सक्नुहुन्छ क्या, अनि उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
म उहाँहरूलाई चाहिँ पराष्ट अब नजिकमा भएको साथीहरूले त ठिकै गरिस् यार भन्छ होइन, ठिकै गरिस्। अब एउटा मान्छे भएर रुख जस्तै हो, एउटा रुख मात्रै भएर पनि भएन, रुख चल्नलाई त हाँगा नै हुनु पर्यो। त्यसको लागि चाहिँ अब बालबच्चा त भोलिको दिनको लागि त चाहियो, मान्छे मात्रै भएर त भएन भन्छ साथीहरूले चाहिँ। तर ठिकै गरिस्, अब बिहे गरिस्, अब दुवैलाई चाहिँ राम्रोसँग राखेर राम्रोसँग माया गर दुइटैलाई नै भन्छ पराष्ट वरपर नजिक भएको साथीहरूले चाहिँ। अब पराष्ट म झाँक्री बस्न जाँदाखेरि वरपर अरू मान्छेले चाहिँ तपाईँले त दुइटा बिहा गर्नुभयो अरे होइन, किन बिहा गर्नुभयो भनेर सोध्छन् कि पहिले चाहिँ। त्यो सोधिसकेपछि मेरो चाहिँ यस्तो कारणले बिहे भयो भनेर भनेपछि ठिकै रहेछ त भन्छन्। त्यो बुझिसकेपछि त्यस्तो एकदमै पेल्दैनन्।
त्यस्तो भन्दैनन्,
हजुर, मैले त्यो समस्या बुझाएँ भने चाहिँ ठिकै रहेछ भन्छन्।
त्यस्तो भन्छन्।
हजुर, मलाई पनि अब दुईवटा बिहे गर्ने लहर थिएन। अब बिहे गरेको 7 वर्ष 6 वर्ष 6 वर्ष पुगेर अब 7तिर लाग्यो। त्यत्रो वर्ष हुँदाखेरि चाहिँ अब सन्तान भएन। सन्तान नहुँदाखेरि चाहिँ अब हस्पिटल गइयो हामीहरू चाहिँ 6 वर्ष 7 वर्षको बिचमा इन्डिया गइयो होइन, काठमाडौँ गइयो, अब गइयो हस्पिटल भएको ठाउँभरि आफूले थाहा भएसम्म गइयो। गइसकेपछि चाहिँ चेली जोइले पनि कुरा गरे, अब सन्तान त चाहियो, अब अरूको बालबच्चालाई देख्दाखेरि पनि सबैले माया लाग्ने, खेलाउन मन लाग्ने, त्यही भएको कारणले पनि अब पछिको लाइफको लागि सन्तान त चाहियो। त्यही भएर चाहिँ अब जेठी जोइले पनि बिहे गरौँ त भन्ने कुरा भयो। सबैको फेरि सम्झौतामा भयो बिहे चाहिँ।
भनेपछि जेठीकै सल्लाहले नै गर्नुभयो।
जेठीको सल्लाहले नै बिहे भयो।
होइन, म त के अरे कान्छी ल्याउँछु भनेर आफै कसेर ल्याउनु भएको त होइन।
त्यस्तो होइन, जस कुरा त अब बिहे गरौँ भन्ने कुरा त भयो, तर सबैको दुईजनाको सम्झौताले नै भयो बिहे चाहिँ।
ओके, ल हुन्छ। अब अलिकति सिरियस कुरा भयो, अलिक थोरै रमाइलो कुरा गरौँ।
हजुर,
अब भर्खरकै मान्छे हुनुहुन्छ होइन, सबैजना तिनैजना उस्तै उस्तै बराबरको हुनुहुन्छ। कहिलेकाहीँ यतातिर म बेसी ढल्किने, कहिले उतातिर बेसी ढल्किने हुन्छ कि हुँदैन?
नै त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
बा पनि हाँस्नुभयो। उहिले उहिलेका मान्छेले भन्थे दुईवटा जोइको पोइ कुना बसी रोइ भन्छन् होइन। तपाईँलाई त्यस्तो भएको छ कि छैन? कहिलेकाहीँ अझै भएको छैन।
नै त्यस्तो अझै भएको छैन। हजुर,
तपाईँहरूले कहिले सोच्नु भएको छ त्यस्तो बनाउने?
नै त्यस्तो बनाउँदिनँ के
त्यस्तो बनाउने सोच्नु भएको छैन। ओके, मैले रमाइलोको लागि मात्रै सोधेको थिएँ होइन। अब यहीँनिर हुनुहुन्छ, अहिले हामी फ्रेममा छौँ। मायाकै हिसाबले, सम्मानका हिसाबले अलिक बेसी झुकाव लगाव चाहिँ कता हुन्छ तपाईँको?
त्यस्तो हुँदैन, दुवैतिर बराबर नै हो।
बराबर हुन्छ, घटी बढी छैन?
हजुर, त्यस्तो हुँदैन,
कहिलेकाहीँ रहेछ भने चित्त दुखाइरह्यो भने फेरि के होला त?
नै हुँदैन, हुँदैन, त्यस्तो हुँदैन,
हुन्छ, मिलेर बस्नु भएको छ, मिलेर बस्नु होला, राम्रोसँग गर्नु होला। ल, अब हजुरले चाहिँ के भन्नुहुन्छ नि, धेरैजनाले हेर्नुहुन्छ, अहिले त तिनजनालाई हामीले सँगै देखायौँ होइन। हजुर त जेठो मान्छे, तपाईँको त हक पनि लाग्छ भन्छन् होइन, जेठीको त अधिकार पनि हुन्छ, कानुनले नै दिएको कुरा छ होइन। के भन्नुहुन्छ हजुरले?
हजुर के भन्नु र, उहाँलाई गाली नगरिदिनु होला दर्शकहरूले, हेर्ने दर्शकहरूले। मलाई के अरे जानी जानी यस्तो अर्को ल्याउने यस्तो गर्नु भएन। म आफैले मलाई ए मेरो बच्चा नभएर नै मैले नै आफै ल्याउनु भनेको, त्यही भएर ल्याउनु भयो अर्को बहिनीले।
त्यही भएर बहिनीलाई ल्याउनु भयो नि। ओके, हुन्छ।
हजुर
अब श्रीमानलाई के भन्नुहुन्छ त? यहाँ हुनुहुन्छ, अब उहाँलाई भन्नु पऱ्यो नि, के भन्नुहुन्छ?
मलाई अहिले जस्तो माया गर्नुभएको छ, पछि त्यस्तै माया दिनुहोला, मलाई धोका नदिनु होला, त्यही भन्छु।
दुःख नदिनु होला भन्नुहुन्छ।
हजुर
ओके, खै त हुन्छ भन्नुभएको खै त?
दिएन त्यस्तो दुःख, कहाँ दुःख दिने हुँदैन, त्यस्तो
ल हुन्छ, तिनैजनासँगै हुनुहुन्छ, मिलेर बस्नुहोला, घरबार राम्रोसँग गरेर खानुहोला। अझै पनि आमा बन्न पाए हुन्थ्यो भन्ने त तपाईँलाई लाग्छ होला, धेरै उपाय पनि छन् होइन, के भन्नुहुन्छ?
हजुर के भन्नु,
अब हामीले चाहिँ भन्छौँ झाँक्री बालाई पैसा कमाएर अरू उपाय पनि हुन्छ, उहाँलाई पनि आमा बन्ने वातावरण बनाउन सकिन्छ, त्यो प्रक्रिया गर्नु पर्यो है, गरिराख्नु भएको छ नि।
गरिरहेको छु। हजुर, गरिरहेको छु। हजुर
अहिले पहिलाको जस्तो जमाना रहेनन् होइन, अहिले त प्रविधिले धेरै विकास भएको छ।
हजुर हजुर हजुर
सायद तपाईँहरूले त्यो कुराहरू गर्नुभयो होला, कति कुराहरू तपाईँहरूले जति बेला प्रयास गर्नुभयो, हस्पिटल जानुभयो, त्यो टाइममा त्यो उपायहरू नभएको पनि हुन थियो होला, त्यही भएर तपाईँहरूले यो कुराहरू भोग्नुभयो।
हजुर हजुर
अहिले आएर एकबाट 3 हुनु पर्यो। त्यो एउटा समस्या पनि हो लगभग लगभग भन्दाखेरि, तर मिलेर बसेसम्म त फेरि त्यो त्यस्तो साह्रो पनि होइन जस्तो लाग्छ। तर समाजले हेर्दा, अरूको नजरमा हेर्दाखेरि त्यो अप्ठ्यारोपन देखिन्छ र एउटा आमालाई सन्तान नपाउँदाको पीडा पनि फेरि एक लेभलको हुन्छ। अब उहाँलाई पनि आमा बन्नको लागि अहिले त धेरै प्रविधिहरू विकास भइरहेछ, त्यसको लागि चाहिँ के सोच्नु भएको छ? उहाँलाई आमा बनाउनको लागि कोसिस गर्न त सकिन्छ।
गरिरहेको छु मैले।
हजुर
योभन्दा चाहिँ एक हप्ता पहिले पनि अस्ति भर्खरै काठमाडौँतिर लगेर ल्याएँ।
हजुर
अब यस्तो अहिले आएको जडीबुटी औषधि भन्छ क्या, त्यो खालको औषधिहरू पनि खुवाइरहेको छु।
हजुर हजुर,
त्यस प्रयास गरिरहेको छु मैले।
ओके, हुन्छ। राम्रो राम्रो हस्पिटलहरू देखाउनु भयो भने उहाँबाट पनि बच्चा हुनसक्छ, उहाँबाट पनि बच्चा हुनै लागेको रहेछ होइन।
हजुर
अब जसरी भए पनि दुईवटा श्रीमतीबाट बच्चा बच्ची सन्तान गरेर डाँडाकाँडा ढाक्नु होला, हाम्रो तपाईँलाई शुभकामना।
हजुर हजुर, thank you.
हुन्छ, अन्तिममा छौँ, छुट्टिन्छौँ, के भन्नुहुन्छ?
अन्तिममा अब सबैजनाले हेरिदिनु होला। अब हामीलाई गाली चाहिँ नगर्नु होला, गाली डाली चाहिँ नगर्नु होला। हामीले चाहिँ लहरले गरेको होइन, अब एउटा बाध्यताले गरेको हो। अब हुन त अब हेर्ने मान्छेले गाली त गर्नु होला होइन। अब गाली गरे पनि अब तपाईँहरूले एउटा हुँदैन, तर कर्तव्य अब आफ्नो आफ्नो बाध्यताले भएको हो। यो सृष्टि नै अब कसैलाई के को कमी, कसैलाई के को कमी, सबैलाई चाहिँ सम्पूर्ण हुन रहन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ यो खालको कमी भएको कारणले यहाँसम्म पुग्यो।
अब बाँकी चाहिँ जे छ जस्तो छ सुधारेर लाने, राम्रो गरेर जाने कोसिसमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
ल हस्, हुन्छ। दुईवटा बुढीलाई झ्याप्प अँगालो हाल्नु पऱ्यो, नजिक तान्नु पऱ्यो।
हजुर।